मेरो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णमा नमस्कार टक्र्याउन चाहन्छु। म राजेन्द्र अधिकारी, युवा प्रेरणादायी मोटिभेसनल स्पिकर। आजको मेरो यस भिडियोको टपिक रहेको छ, किन धेरै शिक्षित मान्छेहरू गरिब हुन्छन्। तीनवटा कारणहरू म तपाईहरूलाई बताउनेछु। नम्बर 1, धेरै शिक्षित मानिसहरू गरिब हुनको कारण के भन्दाखेरि उनीहरूले धेरैभन्दा धेरै समय आफ्नो कलेज डिग्री अथवा युनिभर्सिटी डिग्री ल्याउनमा बिताएका हुन्छन् र त्यस कारणले गर्दाखेरि विद्यालय र स्कुलमा के हुन्छ भन्दाखेरि आर्थिक शिक्षाको बारेमा कहिल्यै पनि सिकाइँदैन। विद्यालयमा सम्बन्धित विषय र सम्बन्धित सब्जेक्टभित्र रहेको पेरिफेरीमा मात्र कुराहरू सिकाइन्छ, तर धनी हुनलाई आर्थिक शिक्षाको आवश्यकता पर्छ, जुन कुरा विद्यालय अथवा कलेजले सिकाउँदैन। नम्बर 2, पढेको अथवा शिक्षित मानिसहरू आफूमाथि घमण्ड गर्छन्। उनीहरू मेरो सर्टिफिकेट्सहरू अथवा मेरो हाई डिग्री एजुकेसन छ भनेर उनीहरू एकदमै घमण्ड गर्छन् र समाजमा अरू मानिसहरूले केही पनि जानेको छैन भनेर भन्ने अथवा उनीहरूको बुझाइ हुन्छ, तर वास्तविक त्यो कुरा गलत हो। हिजो आजको समयमा, प्रविधिको समयमा एकदमै fast to fast, day by day एकदमै ऱ्यापिड स्पिडमा चाहिँ यो विश्वको कुराहरू परिवर्तन भइरहेको छ। जुन कुरा तपाईँले 2 वर्ष अगाडि डिग्री गरेको मान्छेभन्दा 8-9 क्लासमा पढेको बच्चाले धेरै कुराहरूको नलेज हिजो आज इन्टरनेट को सहायताले लिन सकेको हुन्छ र जसले गर्दा मैले मात्र सबै कुरा जानेको छु भनेर सोध्छ शिक्षित मान्छेले, तर जुन कुरा गलत हुन्छ। त्यो कुराले गर्दा पनि ऊ आर्थिक कुराहरूमा पछाडि पर्छ। नम्बर 3 भनेको शिक्षित मान्छेले धेरै महँगा सामानहरू खरिद गर्छ। शिक्षित मान्छेले अरूको अगाडि देखाउनको लागि, स्ट्यान्डर्ड बन्नको लागि विभिन्न कुराहरू महँगा किन्ने गर्दछ, जसको प्रमुख कारण भनेको उनीहरूलाई अन्य बिजनेसम्यानहरूभन्दा गरिब बन्ने गर्छन्। जस्तै एउटा उदाहरण दिन्छु म, एउटा कुनै कम्पनीको म्यानेजर मान्छे मासिक रु 50,000 आम्दानी गर्छ भनेपछि उसलाई एउटा राम्रो मोबाइल चाहियो 25-30 हजारको, उसलाई एउटा राम्रो सवारी साधन चाहियो, त्यही फीबाट उसलाई कुनै ठाउँ घुम्नु पर्यो, महँगा सुटबुटहरू लगाउनु पर्यो। तर त्यसैको दाँजोमा एउटा वार्षिक 1 लाख आम्दानी हुने बिजनेसम्यानले ऊ जति खर्च गर्दैन र ऊ बिस्तारै बचत गर्दै बिजनेसम्यान अगाडि बढ्छ भने शिक्षित मान्छे आफूले कमाएको कुराहरूमा खर्च बढी गर्छ। तपाईँले कति कमाउनु भयो त्यो महत्त्वपूर्ण होइन, तपाईँले कति बचाउनु भयो त्यो कुरा महत्त्वपूर्ण हो। यही रहे तीनवटा प्रमुख कारण किन धेरै शिक्षित अथवा high college university degree educated मान्छेहरू प्रायःजसो आर्थिक स्थिति अलिक कमजोर र गरिब हुने गर्छन्। धन्यवाद।